हेलो साथीहरू, नमस्ते। आज मैले तपाईहरुलाई खडक राउत सरले तयार गर्नुभएको ग्रह सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। एकदमै परीक्षामा प्राय पटक पटकै सोधिरहने यो ग्रह सम्बन्धीको दुविधालाई चिरफार गर्नको निमित्त यो भिडियो सामग्री लिएर तपाईहरु समक्ष उपस्थित भएको छु र ढिलो नगरिकन विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा लामो दिन हुने ग्रह शुक्र, वर्षभन्दा दिन लामो हुने ग्रह शुक्र, सबैभन्दा छोटो दिन हुने ग्रह बृहस्पति, सबैभन्दा छोटो वर्ष हुने ग्रह बुध, सबैभन्दा लामो वर्ष हुने वरुण, रातो दाग भएको ग्रह चाहिँ बृहस्पति ग्रह, फेरि रातो ग्रह भन्दा चाहिँ मङ्गल हुन्छ है, दाग भन्ने बित्तिकै बृहस्पति। पृथ्वीबाट नजिकको ग्रह शुक्र, सूर्यबाट नजिकको ग्रह बुध, पृथ्वीबाट पहिले अनुसन्धान भएको ग्रह चाहिँ शुक्र, सबैभन्दा बढी अनुसन्धान भएको ग्रह मङ्गल, घेरायुक्त ग्रह शनि, पानीमा उत्रने ग्रह शनि, पश्चिमबाट सूर्य उदाउने ग्रह अरुण, असफल तारा अरुण, हरियो रङको तारा अरुण, चिसो ग्रह वरुण, सबैभन्दा टाढाको ग्रह वरुण, ग्रहको सूचीबाट हटाइएको ग्रह एम, सबैभन्दा बढी जनघनत्व भएको ग्रह पृथ्वी, त्यसैगरी मेटर स्टार पृथ्वी, ओड मोदर अर्थ पृथ्वी, वाटर प्लानेट पृथ्वी, रातो ग्रह मङ्गल, सौर्यमण्डलको ठुलो ग्रह बृहस्पति, ग्रहहरूको राजा बृहस्पति हैन, किङ अफ प्लानेट पनि भनिन्छ। सबैभन्दा बढी उपग्रह भएको ग्रह बृहस्पति, सबैभन्दा वेगले घुम्ने ग्रह बृहस्पति, ठुलो उपग्रह भएको ग्रह बृहस्पति, पहेँलो ग्रह शनि ग्रह, ब्राइटेस्ट भनेको चम्किलो ग्रह शुक्र, मर्निङ बिहानीको तारा चाहिँ शुक्र, इभिनिङ स्टार शुक्र हैन, sister and twin planet of earth Shukra, goddess of love and beauty Shukra, planet of misery अथवा मिस्ट्री शुक्र, हटेस्ट प्लानेट शुक्र, सबैभन्दा सानो ग्रह बुध, वायुमण्डल नभएको ग्रह बुध, सूर्यको नजिकको ग्रह बुध, सजीव ग्रह पृथ्वी, निलो ग्रह पृथ्वी। यसरी चाहिँ यी ग्रह सम्बन्धी केही दुविधा छन् भने यो भिडियो तपाईहरुले हेरिसके पश्चात पक्कै पनि तपाईहरुको माइन्डमा एक खालको माइन्ड मेकअप हुनेछ हैन। प्राय यो ग्रहबाट आइरहन्छ, यो शुक्र ग्रह, बुध ग्रह हैन, एकदम यो शुक्र ग्रहमा चाहिँ दुविधा हुने प्रश्नहरू आउँछन् के, सुन्दा उस्तै सुन्ने तर अलिकति कस्तो हैन झुकिजाने खालको, जति पढे पनि झुकिने खालको प्रश्नहरू बनाइदिन्छन्। त्यसैले एकपटक यो भिडियोलाई हेरेर तपाईहरुले तपाईहरुको कन्फ्युजनलाई हटाउनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हस् त, thank you so much. आउँदो भिडियोमा पुनः अर्को तपाईहरुको लागि उपयुक्त भिडियो सामग्री लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। हस् त, thank you so much. Don't forget to subscribe our YouTube channel. Thank you.
Please do subscribe my YouTube channel ज्ञानकुञ्ज नेपाल. Thank you.